खसहरूको परिचय। खसहरूको उत्पत्ति र नेपालका पर्वतीय क्षेत्रहरूमा उनीहरूको आगमनका बारेमा निश्चित प्रमाण अहिलेसम्म प्राप्त भएको छैन। विद्वानहरूले यस विषयमा विभिन्न विचारहरू व्यक्त गरेका छन्। केही इतिहासकारहरूका अनुसार खसहरू आर्य जातिका हुन् र कश्मीरी तथा दरज जातिहरूसँग समानता राख्छन्। खसहरूको बसोबास सतलज नदीको माथिल्लो भाग र मानसरोवरको वरिपरि रहेको बताएका छन् र नेपाल र कुमाउँका हिमाली क्षेत्रका बासिन्दा पनि मानिएका छन्। केही इतिहासकारहरूका अनुसार खसका पुर्खाहरू मध्य एसियाबाट पश्चिम उत्तर भारत हुँदै हिमालय र नेपालको फेदमा आएका थिए। खसहरूको नेपालमा प्रवेश मार्कण्डेय पुराणकालमा भएको हो र खसहरू क्षेत्री जातिका थिए। खस भाषालाई नेपाली भाषाको पूर्वज मानेका छन्। मनुस्मृति र महाभारतमा खसहरूको उल्लेख गरेको छ र तिनीहरूलाई नष्ट धर्म भनेर सम्बोधन गरिएको पाइन्छ। खसहरूसँग चीन र किराँतहरूको उल्लेख बराहिमहरूको बृहत संहितामा छ। मत्स्य पुराण, श्रीमद् भगवत, महाभारतको कर्ण पर्व र द्रोण पर्वमा पनि खसहरूको उल्लेख पाइन्छ। खसहरूलाई हिमालका निवासी र आधुनिक काश्मीरी तथा खक्का जातिका पूर्वज भनेर उल्लेख गरेका छन्। खसहरू नेपालका अशोककालीन प्रमुख जाति थिए र अशोकको अनुश्रुतिहरूले खसहरूको सम्बन्ध स्पष्ट पार्दछन्। काश्मीरबाट आएर जुम्लाको सिन्जा नदीको किनारमा सेन्जापुरी नामक सहरको राजधानी बनाई नागराज भन्ने व्यक्तिले एक राजवंश स्थापना गरेका थिए। पश्चिम नेपालका क्षेत्रीय जातिहरूलाई प्राचीन खसहरूको वंशज मानेका छन्। खसहरूको सम्बन्ध खत्री जातिसँग पनि रहेको सम्भावना छ, किनभने खत्री जाति पनि आर्य समूहको हिस्सा हुन सक्छ। खसहरू मध्य एसियाबाट कसगर, हिन्दुकुश, काश्मीर, कुल्लू, कुमायूँ र नेपालमा आएका थिए। खस जातिलाई मध्य सागरीय समूहको सदस्य र प्रदेशको वासी भनेका छन्। राजा अशोकका अभिलेखहरूमा खस देशलाई राजधिराज भनेर सम्बोधन गरिएको छ। हालैका उत्खनन र अध्ययनहरूले नवपाषाण युगमा पश्चिम एसियाबाट पन्जाब र काश्मीर हुँदै आर्य जातिका समूहहरू नेपालका उत्तर पर्वत श्रेणीमा बसोबास गरेका थिए भन्ने सङ्केत गर्छन्। एसिया माइनरका अभिलेखहरूमा खत्री र मितानी जातिहरूसँगको सन्धि र बेबोलिनिया र कतुरिया वंशका राजाहरूसँगको सम्बन्धको अध्ययन गर्न आवश्यक छ। खस जातिको सम्बन्ध प्राचीन खत्री, मल्ली, योध्याय जातिहरूसँग पनि रहेको अनुमान गर्न सकिन्छ। धन्यवाद।